नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। यदि आइपिओ नपरेको कारण हजुरहरू चिन्तित हुनुहुन्छ भने पक्कै पनि यो आजको भिडियो हजुरहरूको लागि नै हो। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई हामीले दोस्रो बजारबाट केही यस्ता कम्पनीको सेयर चाहिँ किन्ने अवसर आएको छ जसलाई हामीले आइपिओको मूल्यमा नै किनेर आइपिओबाट भन्दा पनि अझ धेरै प्रतिफल चाहिँ प्राप्त गर्न सकिनेछ। दोस्रो बजारबाट सेयर किनेर आइपिओमा जसरी नै फाइदा लिने तरिका के हो, कसरी सम्भव छ, ती कम्पनीहरू कुन कुन हुन् लगायतको विषयवस्तुहरूमा चाहिँ सम्पूर्ण जानकारी यो भिडियोमा चाहिँ हजुरहरूले पाउनुहुनेछ। र आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू पहिलो पटक हाम्रो युट्युब च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुनेछ। अहिले जति पनि कम्पनीहरूको आइपिओ आएको छ त्यसमध्ये केहीलाई छाडेर धेरैजसो कम्पनी भनेको हाइड्रो पावर कम्पनीहरू रहेका छन्, जसले विद्युत उत्पादन नगर्दै आइपिओ जारी गरिरहेका छन् र तिनीहरूको वित्तीय अवस्था अहिलेको आइपिओ निष्कासन गर्ने बेलाको अवस्था हेर्ने हो भने एकदमै नाजुक रहेको छ र उनीहरूले चाहिँ आगामी केही वर्षसम्म लगानीकर्ताहरूलाई चाहिँ लाभांश वितरण गर्ने क्षमता पनि छैन। अहिलेको अवस्थामा त्यस्ता कम्पनीहरू दोस्रो बजारमा लिस्ट भए भने पनि हामीले तीबाट चाहिँ कति प्रफिट लिने हो त? 200 300 त्यही त हो अहिलेको अवस्थामा, हैन। रिभर फल्सकै आइपिओलाई हेरौँ, 300 क्रस गर्न सकेन। तर हामीलाई अहिलेको बजारले एउटा यस्तो अवसर दिएको छ, हामीले आइपिओकै मूल्यमा दोस्रो बजारबाट राम्रो वित्तीय अवस्था भएका कम्पनीहरू जसले वार्षिक रूपमा 10 देखि 15% सम्म बोनस सेयर दिन सक्ने क्षमता राख्दछन् र ती कम्पनीमा हामीले गरेको लगानीबाट जोखिम एकदमै न्यून रहेको छ। त्यसैले दोस्रो बजारले हामीलाई दिएको यो अवसरलाई छाडेर हामीले सधैँ आइपिओलाई मात्रै कुरेर बसिरहनु हुँदैन। हामीले सानो लगानीबाटै अत्याधिक राम्रो मुनाफा आर्जन गर्न सकिने केही कम्पनीहरू जसमा चाहिँ आज मैले कमर्सियल ब्याङ्कको बारेमा लिएर आएको छु। आगामी दिनमा मैले माइक्रो फाइनेन्स र अन्य सेक्टरका कम्पनीहरूको बारेमा पनि हजुरहरूलाई चाहिँ जानकारी दिँदै जानेछु। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। एकदमै दोस्रो बजारमा सस्तो कम्पनीको रूपमा एउटा उत्कृष्ट कमर्सियल ब्याङ्कको रूपमा चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड रहेको छ, अर्थात् एमबिएल, जसलाई चाहिँ हामीले आजको दिनमा 239 रुपियाँमा चाहिँ खरिद गर्न सकिन्छ। र अब योभन्दा कममा पनि खरिद गर्न सकियो भने त त्यो हाम्रो लागि अझ एकदमै बेस्ट भयो। र तपाईँहरूले 239 रुपियाँभन्दा कममा खरिद गर्न सक्नुहुन्छ भने त तपाईँहरूको लागि एकदमै मौका र अझ राम्रो समय रहनेछ। तर होइन भने हाम्रो लागि यो 239 मूल्य पनि एकदमै कम चाहिँ रहेको छ। र यसको चाहिँ 52 विकको हाई 455 रुपियाँ हो भने लो चाहिँ 229 रुपियाँ 50 पैसा रहेको छ। दोस्रो बजारमा कुनै पनि कम्पनी ओपन हुँदा चाहिँ त्यसको प्रति सेयर नेटवर्कको आधारमा तय हुने गर्दछ, अर्थात् बुक भ्यालुको आधारमा चाहिँ त्यसको पहिलो कारोबार हुन्छ। तर यसको बुक भ्यालु 139 रुपियाँ 67 रहेको छ। यत्तिकै बुक भ्यालु भएको हाइड्रो पावर सायदै कम होलान्, कतिपय हाइड्रो पावरको 100 भन्दा पनि तल बुक भ्यालु रहेको छ, हैन। र यसको पी रेसियो हेर्ने हो भने 11.85 रहेको छ। यो पी रेसियो यो कमर्सियल ब्याङ्कमा चाहिँ 25-26 पुगे पनि हाम्रो लागि धेरै होइन, तर अहिले 11.85 रहेको छ भनेपछि हाम्रो लागि चाहिँ यो कम्पनी खरिद गर्ने एउटा अवसर हो। र अर्निङ पर सेयर नै 20 रुपियाँ 17 पैसा चाहिँ रहेको छ भने एक वर्षको अवधिमा 40% घटेको छ। हामीले एक वर्षभन्दा अहिले चाहिँ 40% डिस्काउन्टमा यसको सेयर चाहिँ प्राप्त गर्न सफल भएका छौँ भने 120 दिनको एभरेज प्राइस 278 रहेको छ। र यो कम्पनी चाहिँ हाम्रो लागि एकदमै उत्कृष्ट हुन सक्छ भने अघिल्लो आर्थिक वर्षमा 13.30% बोनस सेयर यसले लगानीकर्ताहरूलाई वितरण गरेको थियो भने 0.70% चाहिँ त्यसको लागि लाग्ने कर पनि यसले तिरेको थियो। यो माछापुच्छ्रे ब्याङ्क लिमिटेड कमर्सियल सेक्टरको ब्याङ्क हो र मैले चाहिँ एकदमै मन पराएको कमर्सियल ब्याङ्क पनि हो। यदि हजुरहरूले पहिलेदेखि नै किन्नु भएको छ यो ब्याङ्क भने पनि तपाईँहरूले अहिलेको अवस्थामा बेच्ने चाहिँ होइन, तपाईँहरूले होल्ड गर्नुहोला, किनकि मार्केटले बटम लगाउने तयारी गरिरहेको छ। मार्केट धेरै समय अब घट्दैन, हैन। त्यसैले यो अवस्थामा चाहिँ तपाईँहरूले यसको सेयरलाई चाहिँ नबेच्नु होला नै भन्न चाहन्छु। ल हेर्नुहोस् त कति तल आइसक्यो, अघिल्लो पटकको बियरिसको लेभलतिर आइसकेको छ। र हामीले हेर्ने हो भने प्रत्येक पटकको बियरिसमा जुन एउटा लो लगाएको हुन्छ अर्को बियरिसमा चाहिँ त्योभन्दा माथिबाटै फर्केको हुन्छ भने ल हेर्नुहोस् है त, यहाँनिर यो एरियातिर 62 त्यसै गरी 80तिर थियो यो बियरिसको बजारमा, हैन। तर त्यस पछाडिको त्यसको लो भनेको कति रह्यो, 159तिर रह्यो भने अहिले चाहिँ 200।
39मा रहेको छ भनेपछि बटम लगाउने तयारीमा रहेको छ। र यदि घटिहाल्यो भने पनि आत्तिएर सेयर बेच्ने होइन, हामीले बोनस खाने हो, लङ टर्मको लागि लगानी गर्ने हो यो अवस्थामा। र लङ टर्ममा हामीले यो कम्पनीमा गरेको लगानीबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिनेछ। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ सिद्धार्थ ब्याङ्क रहेको छ, जसको सेयर मूल्य 316 रुपियाँ रहेको छ। र यो कम्पनीको वित्तीय अवस्था हेर्दा त मलाई त यो लाग्छ आइपिओकै मूल्य हो। हामीले हाइड्रो पावर कम्पनीको सेयरलाई 100मा खरिद गर्छौँ आइपिओको मूल्यमा होइन, त्यो तिनीहरूको वित्तीय अवस्था एकदमै कमजोर भएको हुन्छ। तर यस्तो राम्रो वित्तीय अवस्था भएको कम्पनी 316मा 300को रेन्जमा पाइन्छ भने त यो हाम्रो लागि एकदमै अवसर हो, मैले भनिरहेको छु। र यसबाट हामीले राम्रो रिटर्न चाहिँ आगामी आर्थिक वर्षमा पनि प्राप्त गर्न सकिनेछ। जसको 52 विकको हाई 605सम्म चाहिँ यो पुगेको थियो। करिब 50% हामीले डिस्काउन्टमा अहिले सेयर प्राप्त गरिएको छ भनेपछि योभन्दा राम्रो अवसर चाहिँ हाम्रो लागि आउने छैन। र त्यसै गरी यो 120 दिनको एभरेज 386 रहेको छ भने अर्निङ पर सेयर 22 रुपियाँ 23 पैसा रहेको छ र पी रेसियो 14.22 रहेको छ। बुक भ्यालु 172.24 एकदमै मजबुत देखिएको छ। बुक भ्यालु पनि प्राइस टु बुक भ्यालु 1.83 रहेको छ र हेर्नुहोस् पी रेसियो 15 भन्दा कम रहेको छ। हाम्रो लागि राम्रो अवसर चाहिँ यो कम्पनीको सेयर किन्ने पनि रहेको छ भने 14.25 चाहिँ यसले बोनस सेयर वितरण गरेको थियो अघिल्लो आर्थिक वर्षमा भने 0.75 चाहिँ यसले क्यास डिभिडेन्ड वितरण गरेको थियो। र यो कम्पनी पनि हाम्रो लागि एकदमै उत्कृष्ट रहेको छ, जुन दीर्घकालीन लगानीको लागि। मैले आज सेयर किनेर भोलिदेखि नै फाइदा लिनुहोस् भन्ने किसिमको सेयर होइन यो। तपाईँहरूले अबको 2 वर्ष 3 वर्षसम्म राख्नुभयो भने यही 316को सेयरलाई चाहिँ तपाईँहरूले 800 900सम्म चाहिँ बेच्न सक्नुहुनेछ र त्यो बिचबिचमा आउने रिटर्न होइन 10देखि 20% सम्मको रिटर्न पनि यसले दिनेछ। गर्दा राम्रो प्रतिफल चाहिँ हामीले यहाँबाट प्राप्त गर्न सकिन्छ। र त्यसै गरी तेस्रो नम्बरमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। अब यो एससिबी चाहिँ अब त्यस्तो राम्रो बोनस सेयर वितरण गर्ने क्षमताको चाहिँ देखिएको छैन अहिले, तर राम्रो बोनस दिने क्षमताको नभए पनि यो अघिल्लो बुलमा पनि राम्रोसँग वृद्धि हुन सकेन, निरन्तर घटिरहेको छ र योभन्दा तल धेरै तल चाहिँ यसको आउने ठाउँ रहेको छैन अब हैन। र यसको सेयर आउटस्ट्यान्डिङ पनि एकदमै कम रहेको छ, अर्थात् पुँजी एकदमै कम देखिएको छ र त्यसको आधारमा यो कम्पनीको सेयर मूल्य अहिलेको मूल्यमा हामीले किन्दा यसमा पनि हाम्रो जोखिम चाहिँ एकदमै कम हुने देखिन्छ र आगामी बुलमा चाहिँ यो कम्पनीको सेयर मूल्य पनि माथि जाने देखिन्छ। र यो त अब पहिला यसको बारेमा त भन्नु पर्दैन हैन, 7000 8000सम्म पुगेको कमर्सियल ब्याङ्कको पछि पुँजीको भारले गर्दा चाहिँ यसरी घटिरहेको हो, तर अब धेरै घट्ने ठाउँ छैन। त्यसैले यो कम्पनीको सेयरलाई पनि हामीले खरिद गर्न सकिन्छ, जसको एक वर्षमा चाहिँ 35.43% मूल्यमा गिरावट आएको छ र त्यसै गरी अर्निङ पर सेयर 23.03 रहेको छ, पी रेसियो 16.93 रहेको छ, बुक भ्यालु 185.86 रहेको छ, बुक भ्यालु राम्रो देखिएको छ कमर्सियल ब्याङ्कमा भने प्राइस बुक भ्यालु रेसियो पनि 2.10 रहेको छ भने बोनस पनि दिएको थियो, 10% बोनस सेयर चाहिँ यसले 77-78मा दिएको थियो भने 3% चाहिँ यसले क्यास डिभिडेन्ड दिएको थियो, 3.06%। त्यसैले यो कम्पनी पनि हाम्रो लागि चाहिँ बेस्ट हुनसक्छ। ल हेर्नुहोस्, यसले बोनस सेयर 15%, 10%, 10%, 25%, 33%, 100%सम्म पनि दिएको थियो र यसैको पुँजीको भार चाहिँ अहिले यसले भोगिरहेको छ सेयर मूल्यमा। नभए यो चाहिँ कमर्सियल ब्याङ्कमा सबैभन्दा माथि हुनुपर्ने ब्याङ्क चाहिँ हो र पहिला पनि रहेको थियो। र त्यसै गरी अर्को कम्पनी चाहिँ हाम्रो प्राइम कमर्सियल ब्याङ्क रहेको छ। सस्तो ब्याङ्क मध्येमा यो पनि देखिएको छ, अहिले 260 रुपियाँ चाहिँ यसको मार्केट प्राइस रहेको छ। र त्यसै गरी यसको चाहिँ 120 दिनको एभरेज प्राइस 300को हाराहारीमा रहेको छ र 52 विकमा चाहिँ 540सम्म यसको सेयर मूल्य पुगेको थियो र 255 चाहिँ यसको लोमा आएको पनि छ र लोको नजिकै रहेको छ हैन। हामीलाई किन्नको लागि रिस्क एकदमै कम रहेको छ। अर्निङ पर सेयर 19 रुपियाँ 45 करिब 20 रुपियाँ देखिएको छ। पी रेसियो 15 भन्दा कम 13.37 देखिएको छ। बुक भ्यालु 142.62 रहेको छ भने यो कम्पनी पनि हाम्रो लागि उत्तम हुनसक्छ र यसले अघिल्लो आर्थिक वर्षमा 16% बोनस सेयर र 0.63% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो र एभरेजमा चाहिँ राम्रो लाभांश चाहिँ दिने कम्पनीमा यो पनि पर्छ। ल हेर्नुहोस् त, 4% यो 68-69मा हो, त्यस बेगर चाहिँ यसले 10%बाट घटाएको चाहिँ छैन, 15 भन्दा माथि नै दिइरहेको छ लगभग हामीले एभरेजमा हेर्ने हो भने। त्यसैले यो कम्पनी पनि हामीले खरिद गरेर राख्न सकिन्छ। भने अर्को चाहिँ सानिमा ब्याङ्क रहेको छ, 275 रुपियाँ यसको मार्केट प्राइस र त्यसै गरी आज पनि केही सामान्य वृद्धि भएको रहेछ, त्यसैले हरियो देखिएको छ मूल्य। र 564 रुपियाँ 90 पैसा यसको 52 विकको हाई हो भने 265 यसको लो हो। 120 दिनमा यसको एभरेज चाहिँ 312.68 रहेको छ, 43.88% यसको मूल्य घटेको छ र अर्निङ पर सेयर 18.75 रहेको छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार। अब क्वार्टर फोरको रिपोर्ट पनि आउनेवाला छ र त्यो हेरेपछि त अझ सजिलो हुन्छ नै हामीलाई लगानी गर्नको लागि। र त्यसै गरी पी रेसियो 14.67, 15 भन्दा नि कम नै रहेको छ। बुक भ्यालु 144.35 रहेको छ भने प्राइस बुक भ्यालु 191 रहेको छ, सरी 1.91 रहेको छ भने 17% बोनस सेयर चाहिँ यसले अघिल्लो आर्थिक वर्षमा लगानीकर्तालाई वितरण गरेको थियो भने 0.89% क्यास डिभिडेन्ड पनि यसले वितरण गरेको थियो। र यो कम्पनी पनि हाम्रो लागि कमर्सियल ब्याङ्कमा एकदमै उत्कृष्ट र सस्तो रहेको छ र सस्तो मूल्यमा चाहिँ हामीले प्राप्त गर्न सकिनेछ। भने अर्को चाहिँ अलिकति महँगो कम्पनी रहेको छ र महँगो भए पनि वित्तीय अवस्था हेर्ने हो भने एकदमै उत्कृष्ट र कमर्सियल ब्याङ्कमा टप 1 कम्पनी भन्दा पनि फरक पर्दैन अहिलेको रेसियोमा। र त्यसै गरी यसको चाहिँ मार्केट प्राइस 695 रहेको छ। त्यसै गरी यसको चाहिँ 52 विकको हाई लो हेर्ने हो भने 1085बाट अहिले घटेर 695मा आएको छ। र त्यसै गरी यसको 52 विकको लो हेर्ने हो भने अस्ति यो 690सम्म पनि झरेको थियो। र त्यसै गरी यसको 120 दिनको एभरेज प्राइस 764 रुपियाँ हो भने एक वर्षको अवधिमा 22.86%ले गिरावट भएको छ र अर्निङ पर सेयर 41.56 देखिएको छ भने पी रेसियो अलिकति 16.72, 15 भन्दा बेसी रहेको छ र बुक भ्यालु चाहिँ 210.11 रहेको छ भने लगानीकर्ताहरूलाई यसले 77-78मा चाहिँ दिएन, किनकि नेपाल राष्ट्र ब्याङ्कले नै रोक्का गरेको थियो र 76-77मा चाहिँ 19% यसले बोनस सेयर र 1% क्यास डिभिडेन्ट लगानीकर्तालाई वितरण गरेको थियो। र अहिलेको अवस्थामा र अबको यो आगामी आर्थिक वर्षमा चाहिँ यसले लगानीकर्ताहरूलाई चाहिँ कमसेकम 25-30% सम्म चाहिँ बोनस सेयर वितरण गर्न सक्ने क्षमता चाहिँ राख्दछ। त्यसैले लङ टर्मको लागि हामीले यो कम्पनीलाई पनि छनौट गर्न सकिन्छ। अब साथीहरू, मैले केही कमर्सियल ब्याङ्कको नाम लिएँ तर धेरै कमर्सियल ब्याङ्क अझै पनि छुटे, कतिपय मर्जको कारणले गर्दा कारोबार भइरहेको छैन, त्यसैले ती कम्पनीहरूको मैले छुट्याएको छु। र अन्य कम्पनी पनि राम्रा छन् हैन, र ती कम्पनीहरूलाई पनि तपाईहरुले हेरेर किन्न सक्नुहुन्छ। जस्तो कि प्रभु ब्याङ्क पनि ठिकठाक नै हो हैन, अन्य ब्याङ्कहरू पनि रहेका छन्, सस्तोमा सिभिल, सेन्चुरी कमर्सियल ब्याङ्क छन्, ती कम्पनीहरूले अलिकति कम लाभांश दिनेछन् तर सस्तो मूल्यमा हामीले पाएका छौँ। तर अहिलेको अवस्थामा हाम्रो लागि के हेर्ने हो भने अलिकति राम्रो बोनस सेयर वितरण गर्न सक्ने र कम मूल्य भएका कम्पनी हेर्ने हो र त्यसमा चाहिँ कमर्सियल ब्याङ्कबाट मलाई चाहिँ यी कम्पनीहरू उत्कृष्ट देखिएका छन्। यी मध्येबाट सबै छवटै ब्याङ्कहरू किन्नुपर्छ भन्ने होइन, कुनै दुईटा ब्याङ्क तपाईँहरूले रोजेर किन्न सक्नुहुनेछ अथवा यो बाहेक अन्य कमर्सियल ब्याङ्क पनि राम्रा छन्, ती कम्पनीको सेयर पनि तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ हैन। र अब त्यही नै हो, अहिलेको अवस्थामा हामीले आज सेयर किनेर भोलि नै नाफा लिन्छु, पर्सि नै नाफा लिन्छु भन्ने सिचुएसन छैन। त्यसैले आज सेयर किन्नुभएको छ अथवा भोलिको दिनमा सेयर किन्नुभएको छ भने कमसेकम तपाईँहरूले चाहिँ एक वर्ष दुई वर्षसम्म होल्ड गर्न सक्छु भन्ने स्थिति बनाएर चाहिँ सेयर खरिद गर्नुहोला। मार्केट अहिले बेयरिस ट्रेन्डमा रहेको छ र मार्केटले चाहिँ अब धेरै अङ्क तल नघट्ला, यदि घटिहाल्यो भने पनि 1800 1700सम्म चाहिँ घट्ला, त्योभन्दा धेरै तल घट्ने ठाउँ चाहिँ पक्कै पनि छैन। र त्यसैले अब त्यही अनुसार बुझेर लगानी गर्नुहोला र तपाईँहरूले चाहिँ कमसेकम एक वर्ष अवधि चाहिँ न्यूनतम पनि तपाईँहरूले छुट्याएर लगानी गर्नुहोला भन्न चाहन्छु। र कमर्सियल ब्याङ्क चाहिँ मैले किन रोजेँ भने कमर्सियल ब्याङ्क एउटा आफैमा सस्तो सेक्टर रहेको छ, अघिल्लो बुलमा पनि राम्रोसँग वृद्धि हुन नसकेको सेक्टर पनि हो हैन। त्यसैले अबको बजारमा चाहिँ कमर्सियल ब्याङ्कले लिड गर्न सक्ने सम्भावना चाहिँ म्याक्सिमम देखिएको छ। त्यस कारणले गर्दा पनि हजुरहरूले कमर्सियल ब्याङ्कलाई चाहिँ खरिद गरेर राख्न सक्नुभयो भने लङ टर्मको रूपमा चाहिँ राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो रिस्क कम रिवार्ड धेरै भएको सेक्टर पनि अहिलेको अवस्थामा कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्सको तपाईँहरूले चाहिँ भिडियो अर्को कुनै दिन भेट्नुहुनेछ, पाउनुहुनेछ, त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनुहोला। र आजको लागि चाहिँ भिडियो यति नै रह्यो र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।